जस्तै अहिले मैले पिताम्बरको हरेक मिडियामा पोजिटिभ प्रचार गरिदिइरहेको छु नि, चैत्र 29 गते हेर्नुहोस् फाँड छ क्या त्यो फिल्मले।
हो। उम्, उम्, एकदम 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 हो।
नेगेटिभै भन्नुपर्छ नि छैन क्या, पोजिटिभ मान्छे नि छ नि त। बाह्र गाउँमा त केही सिम नलगाएर हामीले त्यो एउटा तरिका निकाले हो।
हो हो हो। एकदम।
पूजा सार्कीमा पनि गरेको थियौँ हामीले त्यो चिज अलिअलि होइन।
ए ओके ओके ओके।
फर्की फर्कीलाई चाहिँ पोजिटिभै रूपमा त फर्की फर्कीको 1.5देखि 2 महिना म एक्लै बोलेको हो कि रोहित अधिकारीको फर्की फर्कीमा।
अँ। उम्, हो हो हो।
अनमोल केसीहरू त लास्टको 5 दिनमा निस्क्यो।
अह। हो।
त्यो फिल्मको 1.5-2 महिना पब्लिसिटी म एक्लैले गरिदिएको हो क्या, पोजिटिभले नै चल्छ नि त।
अह। एकदम चल्छ।
जस्तै यो पिताम्बर भन्ने फिल्म पनि होइन चैत्र 29 गते होइन फाँड्छ क्या।
अँ। अँ। उम्, एकदम एकदम।
मलाई कति साथीहरूले पनि पिताम्बरलाई अलिक नेगेटिभ लैजाउनु बाह्र गाउँमा जस्तो भनिरहेको छन् क्या।
ए हो।
त्यो त दर्शकको बाटो छ नि, बुझ्छन् नि होइन।
हो। अँ। एकचोटि पो झुक्याउन सकिन्छ होइन दाइ?
बाह्र गाउँमा मलाई कम त गाली गरेको थियो होला, त्यही मान्छेहरू मेरो फ्यान भएर मेरो घरमा घरमा फोटो खिच्न आउँछन्।
उम्, अनि अँ त्यही त।
विराजका फ्यानहरू के, विराजका फ्यान त छन् धेरै छन्।
अँ। अँ।
दाइ पहिला त तपाईँसँग यस्तो रिस उठेको थियो, कहीँ भेटायो भने त आऊ लगाइदियो जस्तो लाग्थ्यो भनेर भन्थ्यो।
अँ। जस्तो अँ विराज दाईको कुरा ल्याउनु भयो, विराज दाईलाई पनि तपाईँले थुप्रोमा चान्स दिनुभएको छ होइन?
पछि कहाँ कहाँबाट उनीहरू आफैले थाहा पायो होइन। अनि त्यो हुन्छ चान्स भन्दा नि ऊ हामीभन्दा धेरै सिनियर मान्छे उमेरमा पनि होइन, फिल्म लाइनमा पनि, तर उसले फिल्ममा मौका पाइरहेको थिएन कि।
अँ। हो हो हो।
अनि अग्निपथमा चाहिँ हाम्रै फिल्म हो, मैले खेल्न लगाएको रोल उसलाई छोडिदिएँ मैले एउटा अग्निपथमा।
हो। अँ। ए तपाईँले हिरो बनाउनु भयो भनेर भन्दा फरक पर्दैन त्यसो भए। तपाईँको रोल जुन नायकको रोल थियो।
अग्निपथ विराजले ऊ चम्क्या अग्निपथबाटै हो।
अँ। हो हो।
त्योभन्दा अगाडि खुकुरी उनको सम्झनामा सानसानो रोल पैसा हालेर खेलिरहेको थियो होइन। एकदम स्ट्रगल धेरै थियो क्या विराजको। म त त्यो बेला 18-19 वर्षको केटो, म जहिले आयो नि हुन्छ भनेर होइन विराजै होस् भनेर अग्निपथमा मैले त्यो रोल छोडिदिएँ हो।
हो हो हो। अह। तपाईँ त्यस्तो दयालु हुनुहुन्थ्यो।
र दुर्गा भन्ने फिल्म पनि मैले साइन गरेको थिएँ, किनभने मेरो मन र कर्णवीर बम्पर हिट भइसकेको थियो होइन।
अँ। अँ।
अनि त्यसपछि अनि सुरज प्रधानको फिल्म बुटोलको हलवाला, सुरज प्रधान ए चितवन हो क्या अरे, अनि सुरज प्रधानको फिल्म दुर्गा भन्ने फिल्म मैले साइन गरेको छु।
हो। हो।
अहिलेसम्म मेरो घरमा एग्रिमेन्ट पेपर छ, 35,000 रुपियाँ लिइसकेको थिएँ मैले।
अँ। एकदमै एकदमै। हो।
अनि अग्निपथ हिट भएर पनि विराजले कुनै फिल्म पाएको थिएन कि एक वर्षसम्म, एक वर्ष 2 वर्षसम्म।
अह अह अह। ए अँ।
त्यो बिचमा मैले राजु राजाराम पनि खेलाएको छु त्यो विराजलाई, मेरो बाउको रोलमा खेलाएको छ, त्यो पनि खेल्छु भने क्या उसले।
हो। अँ।
तर एउटा फाइट चाहिँ राखिदिएँ भने मैले होइन फाइट थपिदिएको छु।
ए गुड गुड। ए अँ हो।
जलसाको पेर मेरो बाउ, जलसा आमा विराज भट्ट बाउ मेरो राजु राजाराममा त्यो खेलाएँ।
अँ
त्यसपछि उसले फिल्म पाएन एक वर्ष अर्को।
अँ।
अनि दुर्गा मैले साइन गरिरहेको थिएँ, रमित ढुङ्गाना र म थिएँ। अनि दुर्गामा पनि होइन ल विराजलाई नै राख्ने भनेर हाम्रो मिटिङ भयो, मैले छोडिदिएँ खुसी खुसी।
अँ। हो। अँ जस्तो अँ।
नआँटी भन्नुपर्दा त्यो एग्रिमेन्टको पैसा चाहिँ मैले ल्याएँ फेरि, त्यो चाहिँ मैले देखाएन, सिधै भनिदिन्छु।
गुड गुड। अँ। धेरैलाई चाहिँ एक किसिमले समेट्ने पनि कोसिस।
तर यो चिजभन्दा मलाई गाली गर्छन् क्या फेरि, यो नेपालमा यो भलो गर्ने ठाउँ नै होइन क्या।
अँ। अँ। एकदमै।
मैले गरेको चिज मैले भन्न त पाउनु पऱ्यो नि त।
अँ। कति त्यो गाली गरेको कमेन्टहरू चाहिँ कति हेर्नुहुन्छ दाइ तपाईँले?
देख्यो भने हेर्छु, म इग्नोर गरिदिन्छु होइन, तर अरू आफन्तहरूलाई तनाव हुन्छ नि त।
अँ। अँ।
जस्तै मैले भनिनँ, जस्तै मैले भनिनँ त्यो अब यहाँ अहिले त एउटा म्यासेज देखेँ होइन, यहाँ जति पनि म्यासेज हेर्नुहोस् होइन, ल कुन चाहिँ देखाइदिउँ अब, जस्तै होइन, जस्तै अब अहिले केटाको देखाएँ, अब केटीको देखाइदिन्छु है।
अँ। एकदम एकदम दाइ। अँ। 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 गर्लफ्रेन्डहरूको पनि आउँछ कि दाइलाई?
अनि गर्लफ्रेन्ड होइन, सबै पैसाको यस्तो यस्तो पठाइदिरहेको हुन्छ।
अँ ए ओके ए ओहो।
सबै पैसा माग्ने बाहेक मसँग केही पनि हुँदैन क्या। कि सहयोग माग्ने, कोही कसैले फसायो कि के गर्यो, अनि गाली पनि मैले खाइरहन्छु।
अँ। अँ। सहयोग चाहियो दाइ भने।
जस्तै विराजको कुरा निकाल्नुभयो, जस्तै मैले अग्निपथमा मैले छोडेर उसलाई खेला भन्नु मैले पाइनँ त।
पायो नि दया, त्यो त दयालु मन दिल हुनेले मात्रै भन्छ दाइ।
दुर्गा मैले एग्रिमेन्ट गरिसकेको फिल्म मैले उसलाई छोडिदिएँ भन्नु पाएन मैले।
अँ। अँ। हो हो हो।
तर यहाँ चाहिँ अब विराजको फ्यान भनाउँदा के भन्छ भने साला खोक्छस् यो ऊ दिन्छ। अब
अँ। अँ। अब निखिलको कुरा गरौँ नि दाइ, हामीले सुनेको।
भनौँ यसमा अलिकति थप्छ, निखिलको पनि जाउँला होइन।
अँ। ए अँ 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 ओके।
अनि मान्छेहरू के भन्छ भने कस्ता कस्ता यो के भन्छ नि नेपालमा के हो भने होइन अदासु बढी भयो क्या।
अँ।
मान्छेहरू के चाहिँ होइन एकदम शिक्षितै होस् रे कि बरु अशिक्षितै होस् रे के।
ए हो हो।
अशिक्षित बरु कुरै बुझ्दैन सिक्न खोज्छ अरे, शिक्षित जाने हुन्छ ऊ चुप लागेर बस्छ अरे।
अँ।
जो अर्ध शिक्षित हुन्छ नि एसएलसी फेल टाइपका, उनीहरू चाहिँ जाने पनि हुँदैन कम पनि हुँदैन, त्यो बिचका हुन्छ नि तिनीहरू चाहिँ अलि अदासु हुन्छन् रे क्या।
अँ। हो हो।
यहाँ मलाई के भन्छ भने जस्तै बाह्र गाउँ अथवा फर्की फर्की जुन मैले प्रचार गरिदिरहेको हुन्छ नि, तर सक्सेस भने आफ्नै फिल्म चलाएर देखाने भन्छ क्या।
अँ ए ओके। अँ।
एक हिसाबले त्यो पनि हो।
अँ।
भने मतलब अब ऊ भन्ने दयाहाङ राई हिट छ नि त, दयाहाङ सौगात मल्ल विपिन कार्की हिट छ नि त अहिले।
अँ। अँ। हो।
उनीहरूको गुरु अनुप बराल चाहिँ किन हिट भयो नि त?
अँ ठिक हो।
अनि अनुप बराललाई यो के अरे त दयाहाङको ए तैँले दयाहाङलाई ल्याएको, तैँले सौगातलाई ल्याएको, तैँले विपिनलाई ल्याएको, अनुप बराल होस् अथवा सुनिल पोखरेल, सक्सेस पनि तिमीहरू पनि त्यो हिटबाट देखा भनेर सुनिल पोखरेल अनुप बराललाई भन्नु मिल्छ?
अँ। अँ। मिल्दैन नि दाइ त्यो। अब उनीहरू कुरा उतै छोडिदिउँ हामी चाहिँ।
भने मतलब जस्तै
धेरै आफ्नो भूमिका हुन्छ, धेरैले नेगेटिभ कमेन्ट गर्छन् होइन।
आफ्नो भूमिका हुन्छ क्या। जस्तै
अब
म मेरो फेरि एउटा बोलीमा यति म आफूलाई गर्व पनि गर्छु कि दर्शकले भन्नुहुन्छ होइन, मेरो बोलीमा यति दम छ, यति मान्छेहरूले मानिदिनुहुन्छ कि होइन।
एकदम हो हो
पल शाह एकचोटि बलात्कार आरोप लाग्दाखेरि करियर ध्वस्त भइसक्यो होइन, उसलाई सर्लकै ऊ हिरो नै भनेर ल्याउने मान्छे मै हो क्या, चाहे कसैले मानोस् नमानोस्।
हो नि, हो हो एकदम
यहाँ पनि पल शाह फ्यानर ए तैँले गरे ऊ यहाँ गाली आउनु सक्छ, गर भाइ हो, सत्यलाई सत्य भन्छु।
ठिक हो ठिक हो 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 एकदम हो
सन्दीप लामिछानेको लागि होइन माइती नेपाल घेर्न जाने मान्छे म हुँ, माइती नेपाल अनुराधा कोइरालाजीको।
एकदम एकदम हो हो हो
मलाई त्यहाँ कुट्ने भनेर होइन कैयौँ ठाउँ ठाउँमा कोटेश्वरकादेखि लिएर महाराजगञ्जकादेखि डनहरू बोलाइएको थियो, मेरो नेतृत्वमा गएको थिएँ। पुलिसको भ्यान त्यहाँ 12-15वटा जयकिशन बस्यो कति ठुलो रहेछ त, सोच्नुहोस् न। अब सन्दीप लामिछानेको लागि गरेँ होइन मैले।
एकदम एकदम हो हो
अब हाम्रो समाज के छ थाहा छ, सन्दीप लामिछानेले छुटेपछि होइन हेलो दाई धन्यवाद अहिलेसम्म मलाई भने होइन सन्दीप लामिछाने क्रिकेटरले।
भन्दैनन् पनि रहेछ दाइ, तर एक दुईजनाले त भन्लान् होइन, अब एक दुईजनाले भन्लान्।
नेपालमा 99.9%ले भन्दैन अझै।
हो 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 पक्कै।
त्यही भएर मैले त्यो बिचमा 2-3 महिना अस्ति बोल्न छोडेँ भने नि त, यो फिल्महरूको नि बोलेर के पाइन्छ क्या, के पाइन्छ?
अँ अँ
बाह्र गाउँमा त्यत्रो गाली खाएँ, पैसा कसले कमायो? विराज र समीरले कमायो। म त हेरे हेरे हो नि त, फर्की फर्कीको त्यत्रो पब्लिसिटी गरेँ, मेरो कैयौँ लाखौँ खर्च भयो होला, कसले कमायो?
हो हो
रोहित अधिकारीले कमायो। पूजा सार्कीमा कसले कमायो? त्यसको प्रड्युसरले कमायो।
हो
रसोतीमा कसले कमायो? निता ढुङ्गा हरिहर अधिकारीले कमायो होइन।
हो
तर मलाई मतलब त छैन नि, म एउटा निस्वार्थ रूपमा लाग्दिने हो।
हो
जस्तो अहिले पिताम्बरको गरिरहेको छु, कमाओस्, कृषा चौलागाईले चाहिँ कमाउनुपर्छ क्या।
हो
लेडिज डाइरेक्टरलाई हामीले सपोर्ट गर्नुपर्छ।
पक्कै पनि दाइ।
कृषा चौलागाई लेडी टाइगर हो, उहाँलाई सबले सपोर्ट गरौँ।
हो
चैत्र 29 गते पिताम्बर हेरौँ भन्न चाहन्छु। अनि म चाहिँ अब यो पिताम्बर गरिरहेको छु नि, पिताम्बर पछि नि म पहिला जस्तो तपाईँले म बोलिरहेको देख्न पाउनुहुन्न।
अँ
यो जब चैत्र 29 गतेपछि म फेरि चुपचाप हो, कति महिनालाई हुन्छ अथवा कति वर्षलाई हुन्छ थाहा छैन।
चुप लागेर बस्नुहुन्छ। अँ अँ
अझैले फिल्म बनाएर जयदाई हेल्प गर्नु पऱ्यो भनेर आयो भने ओके फेरि आइहाल्छु।
ओके, पक्कै पनि गिभ एन्ड टेक, आदान प्रदान हुन्छ नि त। जस्तो नि अँ अँ अँ
एउटा अझै म एउटा के भन्छु भने होइन, जस्तै अहिले म इन्टरभ्यूभन्दा अगाडि म कहाँ थिएँ?
अँ जम्का भेटमा हुनुहुन्थ्यो।
जम्का भेट। जम्का भेटमा मैले अहिले भर्खर 27,900को बिल तिरेर आएँ।
अनि अँ
किन? किनभने त्यहाँ हिजो पिताम्बरको टिजर रिलिज भएको थियो प्रदीप खनालको बर्थडेमा।
अँ
अब त्यहाँ के अरे पछि दुईवटा थप्यो भने 17वटा मिडिया थियो, 17वटा मिडिया, 17वटा पत्रकार, 17वटा क्यामेरा, कति भयो अहिले भर्खर।
अँ अँ जम्का भेटमै अहिले भर्खर।
अनि तिमी मलाई लिनु गएको बेलामा 17वटा मिडिया भनेपछि के भयो?
अँ
17वटा पत्रकार भयो, 17वटा क्यामेरा भनेपछि कति भयो?
अँ अँ अनि अँ अँ अनि अँ
34जना भयो, भयो कि भएन? 34जना, 34जनाले खाना खाए, म समेत 35जना। मैले तिमीलाई पनि खाना खाऊ भने म यताबाट आउने तिमी उताबाट आउने भइरहेको छ होइन।
एकदम अँ
35जनाले हामीले खाना खायौँ। कतिले त्यहाँ त्यो के अरे त्यो बनाना लस्सीहरू खाए।
अँ
27,900को बिल आयो।
अनि
त्यो पिताम्बरको निर्माताले आएर तिर्छ त त्यहाँ, त्यो मैले तिर्दै होइन
अँ पक्कै पनि अँ
हो। यसरी सपोर्ट गर्ने मान्छे मैले पाइनँ क्या।
पक्कै पनि हो
जस्तै मेरो बद्री बहादुर केही महिना अगाडि चल्यो, सब मान्छे मेरा दुश्मनहरू क्या। जस्तै पललाई सपोर्ट गर्ने, पल शाहको दुश्मन त मेरो पनि दुश्मन भयो नि त होइन।
अँ अँ
अनि भ्रष्टाचारी नेताहरूको विरुद्धमा म आवाज उठाइरहेको हुन्छु, तिनीहरूका झोले झाम्टेहरू साइबर सेनाहरू त मेरो विरुद्धमा आउने भए।
हो हो
बद्री बहादुर सो हुनुभन्दा अगाडि 50वटा रिभ्यू आयो क्या अझै। सो सुरु भएको छैन, टाउको यस्तो हात राखेर थम्नेल क्या, टाउको दुख्यो बद्री बहादुर हेरेर हेरेर, त्यसरी फ्लप बनायो क्या।
ल मिडियाकर्मीले नै कि कसले त त्यो?
नयाँ नयाँ रिभ्यू च्यानल खोल्यो क्या। एउटा सिङ्गो पार्टी लगाएको थियो, एउटा गफाडी पार्टी, अहिले भोगिरहेछ, त्यसले भुक्तान गरिरहेछ। यो कलियुग हो क्या। जस्तै अनि जयकिशन त आफ्नो फिल्म चाहिँ किन चलाउन सक्दैन? मेरो लागि बोल्ने को छ त?
अँ हो
पिताम्बरमा म यसरी बोलिरहेको छु, रामायण फ्लप भइसक्यो फिल्मलाई होइन 5 हप्ता टिकाउने मान्छे मै हुँ।
अँ हो।